यात्रा रहेको छ।
आज चाहिँ
यसो हल्का रमाइलो घुमघाम क्रम। यता हाम्रो पारुवाङ सर हुनुहुन्छ। हामी चाहिँ दमकदेखि हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ।
धरानको यात्रा है, धरानको यात्रा,
हामी दमकको नियामा फोटो स्टुडियोबाट हाम्रो यात्रा चाहिँ सुरु हुँदैछ। तपाईँ र भान्जाको पछाडि चढ्नु मलाई डर लाग्छ क्या।
आकाशे पुल मुनितिर के अरे मुनि कुद्दै थियो भने नि त है। ब्रेक चेक गरेको है।
हामी चाहिँ अहिले उर्लाबारी आइपुगेका छौँ। उर्लाबारी चोक हो यो।
उर्लाबारी उर्लेर आयो है माछाले। यस्तो छ यो काँडै छिटो जानु के गरेको हो बसेको माया लाग्दैन। यो पुल के अरे बोक्रा कि बाख्रा अरे?
यो
जति जाने भएछ हौ पारी माथि माथि पहाड त
बक्रा कि के भन्छ होला हौ यो।
बबाल देख्ने भएछ त। हेलो, म त्यो उयो के अरे पत्री निस्किरहेको। अँ अँ म पत्री आइपुग्न लागेको। गोर्खाली मार्केट भने कहाँको हो? ए किराँत चोकको? म पनि धरानको यहाँ एकछिन गफगाफ गरेर।
पत्री बजार हामी आइपुग्यो।
गाइस
एहे
यस्तो चल्छन् मान्छेहरू।
नारायण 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 पाँडे भन्ने त यहीँ थियो नि अस्ति।
अस्तिको पाडे यहीँ हो उसको घर,
खर्साङको लामी डाँडे गाउँमा भन्दै पो छिरेको त।
अनि पारा आउँदो रहेछ त अनि पाडेको।
नारायण नारायण पाँडे भनेको त यहाँ हुन्छ क्या त। मिठो गरम गरम खाना। होइन, तपाईँ त्यसरी झस्किनु भएको अनि त्यसरी बाबै के गर्छ रे बाबै?
हजुर, गाईहरू साह्रै उ गरेर छोड्छ लापरवाही।
आमालाई स्याहार्नु परेन नि। अस्ति त्यो हर्कको विषयमा निकै ठुलो कुरा गर्दै क्या, राई लिम्बूलाई चाहिँ कसैले तान्दैन रहेछ होइन। उनीहरू भैँसी बस्छ भाँडा उयो बस्दो रहेछ कि। अनि मैले लेखेको नि, गाई तिमीहरूको आमा हो भने तिमीहरूको गोरु बाउ, भैँसी चाहिँ तिमीहरूको के छामा, ए भैँसी चाहिँ तिमीहरूको छामा हो भने राँगा चाहिँ तिमीहरूको टाका हो भनेर लेखेको। आमा
यो चाहिँ पत्री र कानेपोखरी बिचको जङ्गल हो। गाइस, हामी अहिले गइरहेका छौँ।
एकदमै रमाइलो रहेछ, दामी छ।
दामी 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 भने
त्यो बाटो राम्रो छ नि, यहाँ पर चाहिँ राम्रो छैन, बनायो
हजुर।
अहिले चाहिँ बनायो नि यहाँ परतिर बाटो। होइन, यहाँको पेट्रोल खान जानुभएको छ?
भिडियोमा चाहिँ देखाएको छु, अरू छैन नि। यो चाहिँ हामी अहिले बेतनामा आइपुग्यो, बेतना सिम्सा
यता सिमसार चाहिँ म छिरेको छुइनँ हौ, यता माथि रहेछ है।
यहाँभित्र हो बेतनाको गेट चाहिँ। बजारहरू लाग्यो
वास्तवमा यो बेतनालाई नि यत्रो पोखरी छ यहाँनिर होइन, यसलाई चाहिँ पुरा सरसफाइ गरेर चाहिँ पुरा बोर्ड खेल्ने ठाउँ बनाउनु पर्ने के त्यो सरकारले।
छ नि यता माल्लोपट्टि बोर्ड बनाएको छ नि सानो
त्यो सानो भयो नि त। तपाईँको यो उयो छ नि, उ त्योदेखि जम्मै काटिनु।
विराट चोक होइन यो
गोर्खा किचन कहाँ छ है? गोर्खा किचन कहाँ पुग्यो?
गोर्खा उयो होला नि, उयो त माथिल्लो दाहिनेपट्टि काट्नु गोर्खा किचन ऊ पल्लो जस्तो, यो पनि होला पल्लो, ऊ पल्लो चाहिँ किचन विराट चोक।
हेलो, हेलो, कहाँ लुगा कुमारीसँग होइन क्या?
फेरि तेलको दाम त 1 रुपियाँ बढायो।
इटरी
इटली चोक पनि दामी बनायो है।
हो। अहिले यहाँ यसरी रोक्न थालेछ है, अहिले यसरी गर्न थाल्यो, रोक्न थाल्यो है।
ऊ रहेछ नि त पर लाइटिङ राखेको नि। गोलो घुम्नु नपर्ने।
यो चाहिँ अहिले इटरीबाट हामी उकालो धरानतर्फ मोड्यौँ।
यस्तो चाहिँ 500 मिटर फरकमा राख्नुपर्ने हो क्या।
हजुर
यस्तो चाहिँ 500 मिटरमा मात्रै छिर्दै राख्नुपर्ने हो क्या, त्यस्तो होइन नि। ठ्याक्कै यसको डबल ट्याक्क पर क्या।
हो
इटरी पनि दामी बनायो है, इटरी नि दामी बनायो भनेको।
तर बजार एरिया मात्रै बनायो।
खिच्दै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ।
हजुर खिच्दिएको नि।
अनि यस्तो पनि बाटो हेर्नु त यत्रो एक वर्षमा यो बनाउन नसक्ने बाटो होइन, एक वर्ष पनि बेसी भयो होला होइन?
एक वर्ष त होइन, यो त 2 वर्ष जति भइसक्यो होला यो बनाउनु थालेको।
कति वर्ष यो
यो खोलाले छुट्यो होला, यहाँदेखि होला। हजुर। अँ। हजुर। पुल रोप्दै गरेको यहाँ रहेछ।
हो, म त अलिक परतिर छु त, म अलिक बाहिर छु, अलिक यता परतिर। कस्तो पुरानो अहिले आउने तत्कालीन पुरानोमै यत्र तिमी पुरै तिमी त्यतिमै गर, अब त्यो हुँदैन, त्यहाँभन्दा माथि जाँदैन।
तिमीले मैले जे भन्यो त्यो मैले भनेको चाहिँ मान न। तिमीले फेरि के हो भने फेरि झुलिन्छ होइन, त्यसो गर्दै जिन्दगी बित्छ, त्यसो गर्दै जिन्दगी बित्छ कि। तिमी त्यहाँ जति बित्छ त्यसो थाहा न भनेको होस् न। होइन भने गर्दा मेरो तिमीहरूले यति थियो, तिमीहरूले झुलाको झुलाको गरी लु यति पुरा गर। अनि मैले थाप्ने चाहिँ हो कि आज कति कति के बार हो आज? ए आज के बार हो? आज शुक्रबार। अहिले आउने तत्कालीन पुरानोमै यत्र तिमी पुरै तिमी त्यतिमै गर। अब त्यो हुँदैन, त्यहाँभन्दा माथि जाँदैन। तिमीले मैले जे भन्यो त्यो मैले भनेको चाहिँ मान न। तिमीले फेरि के हो भने फेरि झुलिन्छ होइन, त्यसो गर्दै जिन्दगी बित्छ, त्यसो गर्दै जिन्दगी बित्छ कि।